दुइटा मोटे बस्छ नि मोटे, तिन दुईटा मोटेलाई मैले हात्ती भन्ने।
अँ।
यस्तो नै भयो। उहाँ चाहिँ पिङहरू देख्न सक्नुहुन्छ। So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आरामै छु। टक्क आज चाहिँ होइन तीजको नाच हेर्न जान लागेको छु। म चाहिँ आफ्नो तल गाउँको मेलामा भन्छन् नि, तल गाउँमा चाहिँ एक ठाउँ चाहिँ मेला लाग्छ, टक्क मेला हेर्न जाँदैछु। हुन त मैले गएको भिडियोमा नि बनाएको थिएँ त्यो ठाउँमा चाहिँ मेला लाग्छ भनेर होइन। त्यो चर्के पिङ खेलेको थिएँ नि गएको भ्लगमा, हिजोको भ्लगमा हो, त्यही ठाउँमा हो मेला लाग्ने चाहिँ आज। सो त्यसैले चाहिँ अब म मेला हेर्न जाँदैछु। के कस्तो लाग्छ हेर्दै गर्नु होला सबैजना अन्तिमसम्म। आज चाहिँ होइन तीजको कार्यक्रम, अब दिदी बहिनीहरू नाच्नुहुन्छ होला सायद, मलाई चाहिँ त्यस्तै लाग्छ होइन। आज चाहिँ अलि ढिलै भइसकेको छ, हेर त 4 बजिसक्यो। म बाहिर सूर्य टल्क्यो, 4 बजिसकेको छ। म चाहिँ उता बाख्रा गोला गएको थिएँ, अब बाख्रा फुकाएको भर्खर 4 बजे ल्याएर बाँधेको, एकदम ढिलो भइसक्यो यार। दाजुभाइहरूले पनि छाडेर गइसकेका छन्, साथीहरूले सबैले होइन। अब म चाहिँ एक्लै पछाडि लुखुर लुखुर हिँडिरहेको छु, एक्लै छु आज चाहिँ। हिजो चाहिँ अब मेरो सङ्ग थियो हिजोको भ्लगमा चाहिँ, आज भने एक्लै हो। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला अन्तिमसम्म सबैजनाले होइन। अब मैले हिजोको भ्लगमा नि हालेको थिएँ त्यो भिडियो चाहिँ। आज चाहिँ अब मेला पर्छ त्यो ठाउँमा चाहिँ होइन, ढिको क्या, बाउन्टोलो ढिको। आज चाहिँ होइन त्यो ठाउँमा चाहिँ मेला पर्छ, हेर्दै गर्नु होला सबैजना अन्तिमसम्म। अब सिधै बाटोमा नि गर्दै जानेछु। अब के कस्तो लाग्छ हेर्दै गर्नु होला। घरबाट निस्केको चाहिँ म यस्तै 10-12 मिनट जति भयो। त्यो ठाउँमा पुग्नलाई चाहिँ मलाई आधा घन्टा जति लाग्छ। के कस्तो लाग्छ हेर्दै गरौँ है अन्तिमसम्म। टक्क आज चाहिँ होइन तीज होइन, आजको दिनमा चाहिँ लगभग धेरै ठाउँमा नाचो पर्छ होला मलाई लाग्छ जहाँसम्म होइन। मलाई पनि अब साथीभाइहरूले त भन्थेन अब अरूको गाउँमा गएर टक्क नाच्न पर्छ भनेर, तर म चाहिँ गएन होइन। घर पनि त्यस्तै कामै काम थियो। म चाहिँ अब बाख्रा बाँधेर आएको भर्खर 4 बजेको छ। कस्तो मजाले पानी सोच्दै रह्यो भनेर त्यही हो। अब चाहिँ नाचो पर्ने ठाउँमा आइसक्न लागेको छु म चाहिँ। अब साथीहरू को को भेटिन्छन् त, अब साथीहरू भेटेपछि तपाईँहरूले देखाइहाल्ने छु नि मैले, त्यो हेर्दै गर्नु होला होइन। यस्तो छ बाटो चाहिँ, के शान्त सुनो बाटो छ क्या, मान्छे होइन कुनै पनि हिँडेको छैन यो बाटोमा। अझै पानी मात्र छ यतै, वाटर मात्रै छ क्या, पानी र म मात्रै हो। पछाडि कुनै छन् र म मात्रै हो। कस्तो मजाले हावा लागेको छ सर। हेर्दै गर्नु होला सबैजनालाई अन्तिमसम्म। अब म चाहिँ नाचो पर्नेको ठाउँको नजिक आइसकेको छु। यो चाहिँ पथेर अब नाचो पर्ने चाहिँ होइन। सो हेर्दै गरौँ अन्तिमसम्म। अब सिधै नाचो पर्ने ठाउँमा गएर भेटौँ ल। हामी चाहिँ फाइनली यता मेला पर्ने ठाउँमा पनि आइसकेका छौँ। मेला पर्ने त अलि पथेर हो, हामी चाहिँ अलि 10 मिटर अलि टाढै बसेका छौँ क्या हामी चाहिँ होइन।
Hello guys.
यस्तो भिडभाड छ कि के भन्ने क्या। ओइ तिमीले नि हाई भन्न, मेरो नाम सफल हो भन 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 क्या।
हाई। ल।
त्यो चाहिँ हो, हामी चाहिँ भर्खर आएको टक्क होइन, भर्खर आएर सास फेरेको छौँ हिँड्यो आएर, कम त धौ भएको र। ल यो अलि नजिक आउनु पर्यो, कहाँ आयो?
हेलो।
अब सिधै युट्युबमा होइन।
हामीलाई पनि भाइरल गरिदिउ न यस्तो सबैजनाले।
ल ल ल ल ल, भाइरल हुन मन लागेको छ हामीले चाहिँ यहाँ कसले भाइरल गरोस् भन्ने हो। त्यही हो गाइज होइन। अब एकछिनपछि चाहिँ तपाईँहरूलाई फुल भिडियो देखाउने छु उता गएर होइन। सो भर्खर आएको, हेर्दै गर्नु होला सबैजना अन्तिमसम्म।
साँच्चै अन्त हाल्छ कि बलै भिडियो हामी सबै देखाउ न हामी।
के साँच्चै हो क्या, यिकै सबै देखिनु भएको। ल त्यही हो, अब चाहिँ उता मेला पर्ने ठाउँमा गएर भेटौँ ल सिधै। सो गाइज होइन, यहाँ पछाडि चाहिँ उता मेला पर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि म पारी हो मेला पर्ने चाहिँ।
ट्याक्क म चाहिँ अहिले यता आएर बसेर भलक गराइरहेको अवस्था छ क्या। मान्छे मान्छे होइन यार, जता गयो उतै मान्छे होइन। यता चाहिँ अगाडि पिङ खेलिरह नि, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा फुपू हुनुहुन्छ क्या पिङ खेल्न चाहिँ। म पनि केही समयपछि खेल्छु, उहाँ लाइन लागेको नि पिङ खेल्नेमा चाहिँ होइन। अब एकचोटि तपाईँहरूले होइन एकचोटि नाच हेर्नु यताको ट्याक्क होइन। यस्तै नै छ अब यताको दृश्य, जता गरे मान्छे मान्छे पछाडि ठोकिला नि उता मुढामा। सो त्यही नै हो, अब हेर्दै गर्नु होला अन्तिमसम्म सबैजनाले, त्यही भन्न चाहन्छु। कस्तो मजाले खेल्नु भएको त यहाँ त पिङ। सो त्यही हो, अब एकचोटि नाच हेरौँ है सबैजनाले। बाहिर दिदीबहिनीहरू नाच्नु भएको छ होइन, अब नाच हेरौँ एकैछिन, त्यसपछि बनाउँछु बाँकी भिडियो चाहिँ। सो यही हो गाइस होइन, यताको नाचो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उता बाहिर चाहिँ होइन चर्की पिङ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति चाहिँ यता दोकान गर्नेहरू चाहिँ ज्वेलरीको दोकान छ। यति चाहिँ एउटा पिसै 10 रुपियाँ होइन, लास्टै महँगो यार। उता चाहिँ वहाँ पारि मन्दिर छ, मन्दिरमा नि हल्का म जुम गरिदिन्छु। त्यहाँ चाहिँ बिहान बिहान आएर पूजा मात्र गर्छ। पिङ खेलिरहेको अवस्था छ वहाँ पारि चाहिँ। हिजो खेलेको थियौँ यो पिङमा चाहिँ हामी, आज चाहिँ होइन पालो चाहिँ हान्न क्या हाम्रो त। एकचोटि अब टक्क घुमाइदिन्छु म। उता सुस्त भयो। सो गाइस होइन, यता चाहिँ लठार किङ छ। अहिले पछि नि त तैँले भिडियो गरा भनेपछि यो चाहिँ मेरो क्यामेराम्यान भयो आजको लागि। उठ्न त्यहाँबाट गराएछ, म एकछिनपछि अब भिडियो पिङ खेल्न जान्छु। यहाँबाट हल्लो नै मिल्दैन।
अङ्कल यहाँ बनाउँछु।
सो गाइस होइन, अहिले चाहिँ एकदम भिडभाड भएको छ क्या। ट्याक्क तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ उता चर्के पिङ। हाम्रो चाहिँ आज पालो चाहिँ हान्न क्या, त्यही भएर म चाहिँ हिजो खेलिसकेको छु यो पिङ चाहिँ, त्यसैले मलाई त्यस्तो वास्ता चाहिँ लागेन यो पिङ मलाई चाहिँ। र यता चाहिँ हाम्रो पनि खेल्यो हिजो आसी आएन।
मनी खेलेको छ, मनी खेलेको
सो पाइ चाहिँ होइन पिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। नाचो चाहिँ दुई ठाउँ परेको, मैले अघि नै खिचेको थिएँ हल्का क्लिपहरू तपाईँहरूले होइन। सो हेर्नुभएको छ होला, पिङ चाहिँ यही हो।
यिनीहरू इन्ट्रोडक्सन गर क्या, यिनीहरूलाई नि इन्दिराको इन्ट्रोडक्सन गर क्या, इन्दिराले इन्ट्रोडक्सन गर क्या,
के भएको चारवटा कोठा मात्रै हो त, चारजना मात्रै होइन।
ओके यिनीहरूलाई नि गर क्या इन्ट्रोडक्सन।
ल केटा हाई भन, एकचोटि परिचय दिए न। Hi hi hi. पछाडि देख्न सक्नुहुन्छ पिङ चाहिँ हो। सूर्य आएको क्या, बेला बुड्न लागेको छ, त्यही भएर अब त्यस्तो उज्यालो प्रकाश आएको छैन।
अब जीवन सोल्टी र म जान्छौँ पिङ खेल्न।
हामी चाहिँ एकछिनपछि पिङ खेल्न जान्छौँ, पाला आयो भने सायद पाला हान्नु होला आज चाहिँ हाम्रो।
हाम्रो अब घर नजिकै छ, आधा घन्टा जति लाग्छ हामीलाई यहाँ आउनुलाई चाहिँ होइन।
कसै केटीले मलाई बोल्न दिएन।
पछि आएर नि खेल्न सक्छौँ क्या हामी चाहिँ यहाँ। अब
कसै केटीले भलक हेरे भएपछि यहाँ पिङेल आइज मसँग।
निकाल्छ नि यो।
वाह, केटीसँग पिङ खेल्न मन लागेको छ चितेले चाहिँ
सिङ्गल भयो क्या, सिङ्गलले मर्ने भयो त्यो।
हो र। ल ठिक छ गाइस होइन, अब चाहिँ हल्का फेरि नाचो हेर्न जान्छौँ होला हामी चाहिँ होइन। ल हाई भनिदियो भाइ, मेरो भिडियो हेर्छौ नि? या
डाइट फ्यान अफ जीवन सोल्टी।
ल गाइस, मन्दिर चाहिँ होइन देख्न सक्नुहुन्छ, मैले गएको भिडियो पनि देखाएको थिएँ मन्दिर चाहिँ। पछाडि चाहिँ मन्दिर छ, उता चाहिँ पिङ छ, अलि उता पर बोयरबुट्टामा चाहिँ नाचो परिरहेको छ, अलि पछाडि फेरि लठारे पिङ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
जीवन सोल्टीको भ्लगमा ठकुरी पनि आएको छु।
यहाँ र यो नाचो उहाँ पारि गएर पनि नाच्ने हो।
जीवन सोल्टीको भ्लगमा ठकुरी आई।
कति दामीको हरियाली सिङ छ यार, पारि देख्न सक्नुहुन्छ होइन। म चाहिँ जुम गरिदिन्छु। हामी चाहिँ गाह्रो जाने ठाउँ उहाँ पारि, उता उहाँ पर सोडा भन्ने ठाउँमा नि परेको अरे नाचो चाहिँ। अब हामी चाहिँ जान पाएनौँ त्यो ठाउँमा चाहिँ होइन, त्यस्तो नै भयो। उहाँ चाहिँ पिङहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यस्तो एउटा फोटो खिच्छौँ क्या, त्यो चाहिँ ट्याक्क फोटो गाइस होइन। यहाँ चाहिँ यस्तो लठारे पिङ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब चाहिँ म यो लठारे पिङ खेल्छु एकैछिन। म चाहिँ यो हिजो चाहिँ यहाँ बनाएको थिएन यो लठारे पिङ चाहिँ, आज चाहिँ बिहान बनाएको है। अब यो म एकैछिन रमाइलो गर्छु है म चाहिँ, हेर्दै गरौँ। अब म चाहिँ पिङ खेल्न जान्छु सिधै होइन, सिधै ए सिधै अब पिङ खेला भिडियो हेरौँ है सबैजनाले। अब म यो लठारे पिङमा खेल्छु क्या पिङ ट्याक्क। सो गाइस होइन, अहिले चाहिँ मेला पनि सकिसकेको छ, नाचगान चाहिँ सकिसकेको छ।
अहिले त हेलो मोदीजी वाला।
हामी चाहिँ यस्तो पिङ खेलेर पनि यता हल्का
पनि त आएको होइन।
आजको कोरोना सेनिटाइजर
चिसो हावा खान आएको छौँ यता यहाँ पिपल बुट्टामा होइन। टक्क मेरो साथीहरू चाहिँ देख्न सक्नुहुन्छ यहीँ छन्।
झुल्के बुढाले
क्या मजा आउँथ्यो यार।
कस्तो दामीको भ्यू छ होइन, धान हेर्न मुला। यो तलको ठाउँले चाहिँ बार्से भन्छन्, मुला होइन क्या धान नै हो।
त्यो मुला होइन क्या भाइ, त्यो धान हो।
तिमीले भनेको त मुलाहरू त। अहिले चाहिँ यता
मुला होइन क्या भाइ, मुला।
एक्सक्युज मी ल, प्लिज ल, सुमन हो मेरो नाम, प्लिज ल, सुमन हो मेरो नाम।
बदाम खाँदै बस्दै गरिरहेको छन् ट्याक्क।
सुमन मुला
सुमन हो, सुमन भाइ, सुमन भाइ के खाँदैछस्? एकचोटि बदाम देखा न। बदाम खाँदैछ, मैले पनि बदाम खाँदैछु यी ट्याक्क। सो त्यही नै हो। अब यताको चिसो हावा खाएर चाहिँ अब हामी घरतर्फ लाग्नुपर्ने हुन्छ, किनकि नाच उठिसकेको छ। एक कुन्टा एक कुन्टा मान्छे देखिन्छन् होला, म देख्नुहुन्छ।
यो त मेरो कमेडी पार्टनर हालेस्, मलाई थाहा छैन मलाई।
सिधै त्यो दाइको लाउने हो।
मेरो दाइ दसैँ मान्न आउने, दसैँ मान्न त आउँछ कि आउन्न, तिहार मान्न भएर आउँछ होला। तँ भन्ने बानी छ यार दाइले नि यार। चितले के भन्छस् दाइले?
ओइ यहीँ छ भन्ने मान्छे
हजुर, ओइ यहाँ आइज, त्यही त दाइले एक झापड लाएर उहीँ सुते सुते होला त।
दाइ भन्ने मान्छे क्या मेरो त।
हजुर, तेरो दाइले नि हेर्न सक्छ क्या बाबु, त्यस्तो भन्न नभन्। अहिले नहेरे नि पछि भविष्यमा हेर्न सक्छ मेरो भिडियो चाहिँ।
सरी दाइ, जे भयो नि त मेरो दाइ हो।
ल दाइले चाहिँ अलि मान सम्मान गरेर चिते भाइ, मलाई होइन नि फेरि दाइ, फेरि आफ्नो दाइ साथी दाइ। अहिले चाहिँ होइन यस्तै बदाम खाँदै बस्दै गरिरहेको छौँ।
सुमन ओए
अब चाहिँ केही समयपछि रात पर्छ होइन, त्यसपछि हामी चाहिँ घर जानुपर्ने हुन्छ।
तैँले त्यो दाइले तपाईँ होइन कहिले गर्छ सानो भयो क्या, सानो
हिजो चाहिँ पुरा हिजोको भलकमा चाहिँ एकदम रात परेको छ, आज चाहिँ अलिक चाँडै जानु पऱ्यो
त्यसलाई सानो मलाई याद हुन्छ र
सानो बाइक भने
घर चाहिँ।
कहिले तपाईँ भन्छस् यत्र
किन भन्दैन
बदाम यहाँ यता चाहिँ पिपल बुट्टा हुन्छ, कस्तो सुई सुई हावा आएको यार होइन, एकदम स्वस्थ मस्तको हावा क्या,
हावा सुसी आउँछ र हावा
हावाको म आउँदैछु भन्नु आउँछ र
शीतल क्या मुला शीतल।
अनि मिठो हावा आउँछ।
कुन केटीको नाम हो यो?
त चितै धेरै बोलिरहेस्।
शीतल चिनी
त्यही हो, अब हामी चाहिँ अब यसो खाँदै बस्दै गरेर खाऊँ, बदाम खाँदै होइन।
एक्लै यत्रो भ्याएको हुन्छ भनेर त
पारी चाहिँ खोला छ, ट्याक्क बगिरहेको छ सुई सुई।
आज कमेडी भोलि बेला मान्छे
अब यहाँ डिस्टर्ब नगर है, यहाँ नबोलास् है मलाई अहिले। अहिले यहाँ म कुरै कुरामा बिजी छु क्या। सो त्यही नै हो होइन।
पुलिसको गाडी
अब पिङ खेल्ने एकदम ठुलो सपना थियो, चर्के पिङ खेल्ने
डन्ठे डन्ठे
डन्डे
मान्छे
डन्ठे ऊ डन्ठे
ओ डन्डे
यस्ता साथी भएपछि के भन्ने क्या, चुप लाग्ने एकैछिन। अब पिङ खेल्ने, अब चर्के पिङ खेल्ने ठुलै सपना थियो होइन।
ओ सिधै डन्डे क्या,
उहाँ पारि छ नि पाल्लोपट्टि सिधै हो, त्यहाँ नि त्यो ठाउँमा नि लाग्छ। अब केही 3 दिनपछि
ओ सिधै ऊ मामा मामा मामा
आउँदैन। पिकअप लाइन पिकअप लाइन भन्छु,
मेला,
दुई दिन दुई दिन दुई दिन।
पिकअप लाइन पिकअप लाइन भन्छु, पिकअप लाइन भन्छु, पिकअप लाइन पिकअप लाइन के
त्यो बेला नि गराउने छु भिडियो। एकैछिन अड्डे ल, म बनाउँदैछु क्या, म कम्प्लिट गरिभएपछि मुला 3-4 दिनपछि अब त्यहाँ चाहिँ मेला पर्दैछ, त्यही बेला नु गराउने छु त्यहाँको भिडियो नि।
pick up line for girls, pickup line for girls दिएन तिमीलाई दिएन मार्छु त्यो।
so हेर्दै गर्नु होला च्यानलमा। अब को को नयाँ हुन्छ सबैजना सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने।
गाइज यो चाहिँ को चिन्छ होला तिमीहरूले?
स्वर्गदारीमा पर्ने मोटे भैँसी भन्छ नि यसलाई, यो चाहिँ 80 किलोको छ। तर म चाहिँ यस्तो बिजित गर्दाखेरि मलाई अहिले यहाँ आक्रमण गर्न बेर छैन।
सो गाइज होइन, अहिले चाहिँ मैले चिउते भाइले दिएको छु बनाउन चाहिँ भलक चाहिँ होइन। सो यसले पनि यसको भलक पनि एकचोटि हेरिदिनु होइन, कस्तो बनाउँछ त।
ल अनि मेरो नि
अब भाइले मोबाइल माकुमै छ मसँग, त्यही भएर हल्का दिएको है यसले चाहिँ बनाउन।
कोरे इन्ट्रोडक्सन दिएर
ल
मेरो नाम प्रकाश विसी।
कति गर्नु छन् रे, कतिवटा गर्लफ्रेन्ड छन् रे?
0।
होइन 5टा हुन्छ देखि नि यसको भरोसा नगर नि मैले कहिले पनि। होइन 5टा भने अहिले फेरि 0 हुन्छ यार। मास हावाले कपाल बिगाइदिरहेको छ मासको चल।
ओए
ल अब चाहिँ गाइस हामी उपारी छ नि उ त्यो के भन्छ यसलाई, जे भने नि भन्छ हो त्योमा जान्छ म्याम पाका।
ओए नाच न, एक दुईजना नाच न यार। ओए चिउते हिँड्छु नाच्ने हो र,
आई म रुप रुपको म फटको दिन आइज।
अँ
नाच्ने हो केटा हो।
गाइस यो चाहिँ मेरो ओमी भाइ हो। अब फ्यामिली फ्रेन्ड भलक बनाऊँ भने अब यिनीहरूले मान्दै मान्दैन, छाडो बोल्ने गरिहाल्छन्। अब त्यो राम्रोसँग बोले त्यहाँ। ल त्यो नाम के रे?
हेर प्रकाश विसी।
राम्रोसँग भन अलि।
हेर प्रकाश विसी।
तेरो नाम? भाइ तेरो नाम?
नाम उस्मान।
अँ उस्मान सुमन, ए तन सुमन मन सुमन।
उस्मान।
ल ल दुईजना मिज्जू।
उस्मान है।
ल अबदेखि ल यो मेरो मिज्जू हो, त मेरो मिज्जू होइन नि फेरि, त मेरो भाइ हो। ल ल केही भने अब एक दुईवटा केही लाइन भन् भलकलाई भन् छिटो भन्छ नि तँलाई म यो बदाम खानिदिन्छु, यो बदाम भन्छ भन् क्या राम्रोसँग भन क्या मेरो भाइ, भनेको म तिमीलाई राम्रोसँग रेस्पेक्ट दिन्छु।
केलानो नि।
ल
के भन्ने हो?
तिम्रो गर्लफ्रेन्ड कतिवटा छ?
तिम्रो गर्लफ्रेन्ड कतिवटा?
मैले तँलाई सोधेको छु कतिवटा छ तेरो गर्लफ्रेन्ड, के मैले सोध्छु?
बबाल बनाएछ
अब त्यही भन्न
मेरो त 5टा छ, मलाई थाहा छ। तेरो कति छ अन्त?
मेरो पाँचवटा हात मलाई थाहा
हेर त आजकल केटाकेटीहरू हेर्नु त कत्रो छ गाइस, यतिको छ तर 5टा गर्लफ्रेन्ड राख्छ यार। हामीले पनि दिएन एकाउन्ट लगायो नि, हामीले म त सिङ्गलै मर्ने भएछ। यस्तो त भएन नि यार जीवनशैली। जीवनशैली चाहिँ यति मजा खाइरहेछ
ओए भाइ घुम्न नपल्टो तल मान्छे।
गाइस। रुक रुक, म तिम्रो लागि एउटा पिकअप लाइन हानिदिन्छु है गाइस। मलाई तिमीले चिन्दैन होला, त्यहाँनिर टिकटामा गएर सुमन अनफिल्टर हानेपछि चिन्छौ होला। यो चाहिँ ओमी भाइ हो, यस्तो चाहिँ 5टा गर्लफ्रेन्ड छ अरे, त्यही भन्थ्यो भर्खरै।
न।
मेरो चाहिँ अब एउटा पनि छैन, अब सिङ्गलले मर्ने भाइ म चाहिँ। ओमी भाइ तँसँग कति रुपियाँ छ?
म 0 रुपियाँ टाङ्गो टुङ।
म तँलाई होइन 100 रुपियाँ दिनु तयार छु। तिमी दुइटा मोटे पैसा छ नि मोटे, तिमी दुइटा मोटेलाई म हात्ती भन्नु
अँ
त मात्र मारेर खालिदिन्छु त अन्त।
भन्नु भन् क्या, 100 रुपियाँ दिन्छु क्या। अहिले भर्खरै पेटिएम गरिदिन्छु, कस्तो मुनो भन् त।
भाइ बिहा फेरि मारेर खालिदिन्छु।
जस्ट भिडियोको लागि
पुरा भेट्ला भाइ।
भन्न भन्ने बिचरा
भन् क्या। कोही आएको छैन, म छु नि त्यसलाई हेर्ने, मेरो त त्यसलाईको भेन कति छ भन्दा अहिले देखाएको छैन, अहिले हुन्छ रात पऱ्यो त्यही भएर देखिन्न। भन् त
के भन्ने
हात्ती भन्, म तँलाई 100 रुपियाँ दिन्छु।
हात्ती बन म त 100 रुपियाँ।
हेलो गाइज, मेरो यो उमे भाइले चाहिँ मेरो पिकअप लाइन सुन्ने अरे, सुन्छस् त भाइ?
सुन्छु सुन्छु।
ल ल जो जो केटीले हेर्दैछ त्यहीलाई सुने है त।
ल ल ल
ल म तिम्रो देवदास तिमी मेरो पारो, म तिम्रो देवदास तिमी मेरो पारो, तिमीले गर्दा सधैँ हुने गर्छ मेरो गिलो चिज साह्रो।
वाह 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 वाह।
सो गाइज होइन, म चाहिँ नाच्ने ठाउँमा आइसकेको छु। ओहो बबाल बजाउनु हुन्छ मादल चाहिँ, नाच्नु नाच्नु। सो गाइज होइन, आज नि यस्तो लेट भयो यार, पुरै अँध्यारो भइसकेको छ। देखिन्नुहोस् भाइ, पुरै अँध्यारो भइसक्यो। सक्नुहुन्छ पिङ तपाईँले चाहिँ सबै आफ्ना घर गइसक्यो। अब चाहिँ हाम्रो केही समयपछि आउँछ होला पालो चाहिँ होइन।
झन् झन् तपाईँ नि
ल ल ल ओ छिटो होला न, हाम्रो पालो आउँछ कि अहिलेसम्म। रातिको 8 बजीसम्म त आउला तर पालो यार, पालो चाहिँ आउने भएन।
हटेकै एकछिन आफू खेल्यो।
म धरेछु म भयो त फेरि
हल्लाइरहन् दुईजना खान आज त। आज चाहिँ होइन हल्लाउने मान्छे छन् क्या यहाँ। चितेको पालो यो त र।
ए सचिन ओइ
ल मोबाइल बनाउँछु। हाम्रो सुमन दोस्ती खेल्न पाएको छ सर्की पिङ चाहिँ। पुरै अँध्यारो भइसकेको छ, लाइट बाली बाली खेलेको हामी चाहिँ पिङ।
म त भर्खर आएँ नि फेरि।
पुरै सुनो भइसकेको छ यी। उता चाहिँ लठार पिङ छ, म लठार पिङ देखाउँछु है। ओइ साइड हट, साइड हट। चिन्दैन है, चिन्दैन।
सिटी हो क्या सिटी ओइ हल्ला हल्ला न क्या यता जा।
ल ल ल एकचोटि हल्लाइदिन्छु कि म। हाम्रो चाहिँ लठार पिङ कोही पनि छैन अहिले मान्छे भन्ने सब गइसकेका छन् होइन गाइजहरू होइन।
गाइसहरू होइन ल ओए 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 ल ल
एक्लै छौँ हामी केटाहरू मात्र छौँ क्या। उहाँ बाहिर चाहिँ ठुल्ठुलो दाइहरू हुनुहुन्छ, यता चाहिँ भाइहरू हुनुहुन्छ।
ल देखा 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 अनि म तेल नगाउँछु, तेल नगाउँछु, तेल नगाइदिनु मा त्यसलाई मैले नगाइदिन्छु मुजी, त्यसलाई मैले नगाइदिन्छु।
ल ल ल ढेलो वाह, रातिमा त मजा आयो यार होइन पिङ खेल्न त। चर्के पिङ भर्खर म खेलेर आएको, अब यो अँध्यारोमा भिडियो गराउन पाएन। यहाँ चाहिँ अब लठारे पिङ खेलिरहेको छ। सो ओ केटा जाम अब घर। सो गाइज होइन अहिले चाहिँ तीजको नाचेर पनि हामी घर फर्किँदैछौँ टक्क होइन। सानसाना भाइहरू रहेछन् है, तल पिङ खेलिरहेको रहेछन्। अहिले चाहिँ यिनीहरूसँग फर्किँदैछु घर चाहिँ। मेरा सङ्गहरू दुई तिनजना थिए, गएछन् तिनीहरू नै। अहिले चाहिँ यता भाइहरूसँग जान लाग्छु घर चाहिँ। उता भाइहरू चाहिँ अगाडि हिँडिरहेको छन्, म नि मात्रै हो लाइट, अब लाइट भएरै भलो गर्न लागेको छु। ओए केटा एकचोटि आयो भन्दा त चारजना पाँचजना जति हुन्छन् भाइहरू। अहिले चाहिँ घर फर्किँदैछौँ। अब बाँकी भिडियो चाहिँ उतै घर गएर बनाउँछु होला सायद। रातिमा चाहिँ यस्तो गाह्रो हुन्छ कि हिजो नि त्यस्तै रात परेको थियो, योभन्दा अघिल्लो भलकमा नि अहिले पनि यस्तै रात पऱ्यो, तनाव भयो नि हाल्नु क्या अब।
के बोला गाले, के बोला गाले,
हिजो नि बनाएको छु, आज नि बनाएँ क्या। के टोटल भिडियो हो 40 पुग्न लाग्छ।
सबैजना मारे क्या।
यो चाहिँ टोटल भिडियो 40 पुग्न लागेको छ, सायद अब पुग्छ होला अब एक दुई दिनमा मैले बनाइराख्ने छु होइन। सो हेर्दै गर्नु होला। अब चाहिँ घरको एकदम नजिक आइसकेको छु।
कति हिलो छ यार। छ्या।
बाँकी भिडियो चाहिँ अब उतै घरमा गएर भेटौँ ल। यता चाहिँ पुरै हिलै हिलो हुन्छ होइन, राम्रोसँग हिँड है। यो पानीको ढोबली हेर न, बिना लाइट मान्छे त यहीँ रक्सी खाएर आयो भने त सिधै यहीँ पोखरीमा पौडी खेल्न जान्छ। त्यही हो, अब बाँकी भिडियो चाहिँ उतै घरमै गएर बनाउँछु, हेर्दै गर्नु होला।
देश त
सास बढेर हुन्न क्या।
ल ल ल राम्रो छ क्या नाच्नु,
अफ गर रवि
ए यति राम्रो प्युलेमा जवान अर्काको छोरालाई दिँदा पनि आफ्नो भएन।
रविले हेर्छन् क्या।
हुटिङ हान न ओए।
अर्काका छोरालाई दिँदा पनि आफ्नो भएन।
हाम्रो गाउँघरको अर्ग्यानिक नाचो।
छोरालाई दिँदा पनि आफ्नो भएन।
आइयो के सङ्गीत हो कि को त आइगयो, सङ्गीत हो कि को त आइगयो।
ल ल ल नाच्नु क्या, नाच्नु गीत गाउनु। आज लास्ट तीज होइन, रमाइलो गर्नु पर्यो नि।
रमार यहाँ देखुन माट पर्छ र।
अब उइलाई
ल ल ल यो भाउजू गीत गाउनु क्या।
के गर्नु भन्दैन पायो।
ल क्या गीत किन बन्द भयो त? गीत खुलाउनु पर्यो नि
फुल बोकेर जान्दैन भन्दै क्या नाच्नु।
फुल बोकेर जान्तला म त सला ला ला, फुल बोकेर जान्तला म त सला।
अब। ल वे एकै स्वरले हुटिङ हान्न त्यो वाइ वाइ र उयो।
फुल बोकेर जान्तला म त सला ला ला, फुल बोकेर जान्तला म त सला ला ला।
ल राम्रो छ। सो गाइज होइन अहिले चाहिँ फाइनली आफ्नो घर आइसकेको छु म चाहिँ। ट्याक्क हेर्नु त, लाइट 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 किधर है मेरा लाइट? ए फिस जान लागेको यो लाइट नि, बल्ल लाइट बल्ल यार। आधा घन्टाको एक घन्टाको यात्रापछि चाहिँ म फाइनली घर आइसकेको छु होइन। सो भर्खर चाहिँ उता बाटोमा नि परेको हुन्छ हल्का नाचो आफ्नो के भने फुपूहरूको जेठामहरूको होइन। सो एकैछिन खिचेको क्या भिडियो चाहिँ। र अहिले चाहिँ आधा घन्टाको यात्रापछि घर आइसकेको छु फाइनली म चाहिँ होइन। अब मेरो भ्लगलाई आज इन्ड गर्छु यतै होइन। क्या गर्मी भयो त, फ्यान लाम न। सो त्यही नै हो आजको भ्लगलाई चाहिँ अब यतै रुममै इन्ड गर्नु पर्यो। मेरो च्यानलको नयाँ हुनुहुन्छ सबैजनालाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने, पुराना हुनुहुन्छ भने कमेन्ट गर्नु होला केही कुरा छुटेमा। र अर्का के भन्छन् पुरानाले चाहिँ अब लाइक नि गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब, नयाँ हुन्छ भने सब्सक्राइब। अब युट्युबका भाकाभरि सबै के के नियम छ सबै गरिदिनु होला, अनसब्सक्राइब चाहिँ नगर्नु होला। यो अब अनसब्सक्राइब गर्दै फेरि सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै सब्सक्राइब गर्दै गर्छ यहाँ अब कुन कुनले चाहिँ होइन, हो त्यो अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला होइन। सो तीजको नाचो यति नै हो। अब 2-4 दिनपछि चाहिँ अब पञ्चमी भन्ने छ, उता खोला पारी चाहिँ एकदम बबाल मेला लाग्दैछ होइन। पञ्चमी दिनको नि बनाउने छु टक्क भिडियो चाहिँ भलग चाहिँ होइन। सो त्यो पनि हेर्नु होला। अब 2-4 दिनपछि लाग्छ त्यो त्यहाँ चाहिँ मेला चाहिँ। आजको मेला चाहिँ यति नै हो। अब धेरै भिड भएको हुनाले चाहिँ त्यस्तो भलग गर्न पनि पाएन मैले होइन। ओए के लाखोस् यहाँ भिडियो गर। सो त्यही नै हो। अब आजको भ्लगलाई चाहिँ अब रुममै आइसकेको छु, त्यस्तो नगर न। आजको भ्लगलाई चाहिँ अब यति इन्ड गर्छु होइन। त्यही नै हो। सबैजना आफ्नो शरीरको केयर गर्नु होला। सबैजनाले तीज मनाइसक्नु भएको छ होला भन्ने एकदम ठुलो आशा छ। हामीले नै अब तीजको नाचो हेरेर आइसकेको छु। अब राति नै पर्छ पर्न त नाचो यता गाउँघरतिर। अब रातितिर चाहिँ अब म एकदम थाकेको छु आज चाहिँ, त्यसैले म चाहिँ उता गाउँतिर जान्न राति चाहिँ। अब सिधै भिडियो एडिट गरिदिन्छ हल्का फुल्का, त्यस्तो धेरै एडिट गर्न त आन्न, त्यो अब हल्का फुल्का एडिट गर्छु। त्यसपछि यो भ्लगलाई चाहिँ भोलि साँझ हाल्छु होला सायद। ल आजको भिडियो चाहिँ यति नै। अब भिडियो अन्त्य गर्न लागेको छु। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो उता पौवापाटाको हुनेवाला छ, पञ्चमी दिन बनाउने छु नेक्स्ट भिडियो चाहिँ। त्यहाँको चाहिँ एकदम बबाल हुनेछ। सो हेर्दै गर्नुहोला। सबैजनाले आफ्नो शरीरको केयर गर्नुहोला। Bye bye.